तपाईँ मगर हो? हजुरको नाम चाहिँ के हो?
वीरबहादुर आले।
वीरबहादुर के आले? कति वर्ष हुनुभयो नि?
74।
74। हजुरले खास के गर्नुहुन्छ नि? हजुरले खास के गर्नु हो र?
घर खेती।
घर खेती गर्दै लौरेहरूको जस्तै स्वर हुन्छ
स्वर हुन्छ दिमागको त नि,
हो र?
दिमाग देखाउने यताउता काम गर्ने त्यही त हो नि।
त्यो त मैले अघि तपाईँलाई पनि भनिहालेँ होइन, तर यो औषधि तपाईँले खानुपर्छ नि, हामी बाटै भन्ने पनि छैन होइन। तर के हुन्छ भने चाहिँ हामी तपाईँहरू जस्तो नियमित औषधि खानेहरूले चाहिँ मान्यो भने गाउँपालिकाले चाहिँ सामुदायिक औषधि कार्यक्रम चलाउनु भएको छ नि,
अनि यो औषधि पनि हामीहरूलाई छुट आउँछ त?
आउँछ नि, नियमित रूपले छ त नि, सात सलेमा छ, सबैतिर छ यो औषधि होइन।
कति यो औषधि मान्ने छ त?
अनि आज चाहिँ तपाईँको यो वडातिर आइपुग्यौँ हेर्नुहोस्। यो तपाईँले त कति वर्ष भयो यो औषधि खानुभएको चाहिँ?
ए हजुर,
8 वर्ष
8 वर्ष। 8 वर्षमा तपाईँले नियमित खानुपर्छ हेर्नुहोस् यो होइन।
प्रत्येक
अनि त्यसपछि तपाईँले यो औषधि खानुहुन्छ र तपाईँहरूलाई धेरै चाहिँ होइन पालिकाले भने तपाईँको यो औषधि सबैतिर लागु भएको, तर यहाँनिर थाक्लेमा भएको छैन।
छैन छैन।
किन नभएको हो भने अब त्यो बिस्तारै हुँदैछ। अब भर्खर डाटा सङ्कलन गर्दैछौँ होइन, अब यो डाटा लगेर हामी आफूले नै इन्ट्री गर्ने हो, आफूले नै गर्ने हो। त्यो बिचमा चाहिँ तपाईँहरूको यहाँ हामीले हेल्पपोस्टमा यो औषधि नपठाइन्जेलसम्मलाई त तपाईँहरूले खाने इच्छुक गर्नेले त हामीले त जसरी उपलब्ध गराउनुपर्छ नि त होइन। तपाईँकोमा घरमै पुऱ्याउनु पर्ला कि
अब सुन्नुहोस् न, यो महिनामा यति चक्की दबाई जान्छ र यो चक्की दबाई सक्यो भने तपाईँले पढाइ गर्नु पर्यो होइन?
त्यो गऱ्यो भने चाहिँ जस्तै तपाईँको 5 दिन अगाडि अथवा 2 दिन अगाडि सिस्टर यसरी के भन्छ नि हाम्रो औषधि सकिरहेको छ मेरो भन्नु भन्छ भने म फल्नाबाट बोलेको, मेरो फल्ना नाम हो, मेरो औषधि सक्यो भनेपछि मलाई यति महिनाको ल है उपलब्ध गराइदिनु हुन्छ, गराइदिनु भनेपछि गरिन्छ। तर फेरि कुनै बेलामा हामी यहाँ मात्रै हुँदैन हेर्नु, साबिकको तपाईँ 81 82वटा वडा, अनि त्यसपछि के हुन्छ भने अहिलेको 9वटा वडा सँगसँगै त्यो हामीले हेर्नुपर्छ।
कहाँ पुग्नु पर्छ
सँगै हामी नभएको खण्डमा हाम्रो सर हुनुहुन्छ, हाम्रो सरलाई जिम्मा दिएको हुन्छ। जस्तै सर यति गरिदिने भन्यो भने पनि मान्नुहुन्छ, हामीले दिन्छौँ नि त। अब नभएपछि त हामीले त तपाईँले खाने इच्छुक गर्नुभयो भने त हामीले त तपाईँ एउटा सेवाग्राही हो, हामीले त जसरी पनि ल्याइदिनुपर्छ होइन। हाम्रो समस्या हो त्यो, हामीले पुऱ्याउने नभए त्यो भएकोले
कहाँ पर्ले पैसा?
के भन्नुभएको?
पैसा पर्छ भन्नुहुन्छ। म बुझ्छु नि मगर आज त फेरि 115 होइन, तपाईँको 115 80 छ,
हो?
यो तपाईँको
ए
80 छ।
तलको 80 हुन्छ आमा,
मलाई पनि म पनि जाँच गर्नु पर्यो।
अनि प्रेसर हाई कि लुज छ के छ त? हाई
ठिक छ क्या। माथिको चाहिँ अलिकति तपाईँको उमेर अलिक कम हो, तलको ठिक छ।
बुवा, यो हजुरले दिनको एउटा खानुहुन्छ होइन? यो भनेपछि म एक महिनामा 3 पत्ता पर्यो।
भन्दा धेरै सिपालु छु म, तपाईँहरू के सिपालु, म धेरै सिपालु छु।
हो,
जाने
दबार के अरे प्रेसर कम भयो भने खानु छोड्ने, जब प्रेसर अलिक चढा भएपछि चकड दिन्छ, त्यो ठिकमा आएपछि छ्याप्पै छोडिदिने खानु।
तपाईँको फोन नम्बर छ बुवा? फोन नम्बर दिनुहोस् त।
कतिको सहयोग गर्नु? 76 वर्ष भयो,
हजुरले चाहिँ के खानुहुन्छ आमा?
सबै थोक झार पानी
औषधि खानुहुन्छ?
औषधि खाँदैन।
औषध त खाएको छैन।
ए,
औषधि म भन्दा 2 वर्ष त केही खाँदैन, म बुढा मर्न आँटेँ, बुढी त्यस्तो के अरे 74 76 वर्ष यो
तन्दुरुस्त हुनुहुन्छ। ए
तपाईँको माथिको 140 छ है, त्यतिसम्म छैन है, तपाईँको धेरै पनि छैन। अनि तलको तपाईँको 85,
ठिकै छ आमा, खुब रहेछ।
8 80 र 5 85 तलको तपाईँको त्यतिसम्म धेर पनि छैन है। माथिको पनि तपाईँको ठिकै छ। त्यस्तो तपाईँले के चाहिँ जाँड रक्सी खानुहुन्छ हुन्न?
खान्छ,
अलिअलि कम गर्नुपर्छ है रक्सीलाई चाहिँ, ए बेलुका बेलुका
यो आफै चाल पाउँछ, कम खान्छ क्या। अलि यस्ता उता भयो भने आफै अब छोड्छु म भन्छ, अलि निको फेरि खान्छ नि त।
ए
खान्छ नि,
खान्छ।
मैले चाहिँ जाँड रक्सी यो पानी भनेर केही नखाएको 8 वर्ष भयो।
त्यति नखाइखेरि खान्छु, दुख
जब रोगले भेटा मलाई यो डिउ बिहार पनि के खान्न, शुद्ध बाहुन।
अँ अँ
असल बाहुन त खाइहाल्छ नि, म त के अरे प्योर बाहुन अहिले त।
अँ हुन्छ, भनिदिएको छ हजुरलाई।
सुगर खाइहाल्छ।
यो नम्बर नै छोडिदिएको छौँ, औषधि चाहिएपछि हामीलाई कल गर्नुहोस्
हजुर।
अब के गर्नुपर्छ पर्दैन।
है।
अब पर्दैन तपाईँको है,
सकिनुभन्दा 5-6 दिन अगाडि कल गर्नुहोस्, हामी जसरी पनि तपाईँको घरमा ल्याइदिन्छौँ।
घोच्दैन नि, एकदम कम कम।
धेरै चाहिएको अम्लाको टुप्पो काट्दै भन्थ्यो नि।
कि उही जातो लामो टोप टुप्पा काटेर
खाना खाएको त हामीले 8 बजे कि 9 बजे खाएको हौ? 9 बजे।
9 बजे खाएको हामीले खाना।
छैन, तपाईँलाई छैन, 140 त छैन, नर्मलै हो यो, छैन ल।
छैन? हुन्छ भयो, त्यही सुगर नभए त भइगयो नि।
आमा तेरो सुगर छ त दिदीलाई
तपाईँ चेक गर्नु न, चेक गर्दा के भयो र?
दबाई दिन्छ नि त सुगरको है।
उहाँ दिन्छन् अब दिदी धेरै बस्ने होइन क्या।
छ छैन जाँच हुन्छ नि त।
झिँगा मारेर लाउनु क्या?
मेरो रोहिणी छ, सुगर छैन। किन यस्तो टाप सुकेको त नभए?
सुगर सुक्छ र?
सुगरले कसै म सुक्छ नि,
मोटो हुँदैन।
कसैलाई कसैलाई सुक्ने, कसैलाई मोटो
सुक्छ।
तपाईँ प्रेसरको औषधि खाँदै हुनुहुन्छ?
हुने, मान्छे अनुसार फरक हुन्छ।
प्रेसर जाँच्नु पर्ने म त।
प्रेसर छ नि।
दाइको पनि चेक
मलाई जहिले पनि हाई नै हुन्छ, दबाई खाएर पनि।
नगर्ने म त
अनि तपाईँको तलको 100 छ होइन,
सुगर चेक गर्नु न तपाईँले।
नगर्ने।
के के देखाउँछ भन्नु न।
अनि माथिको तपाईँको कति छ भने माथिको 140 छ।
मेडिकल चेक गर्ने खास गरी त।
अँ म त अझै
खुला हौ।
बस्नु त नाच्ने तिमी।
होइन हजुर, यसरी हुँदा नि
घरै पछि मान्छेसँग फोटो खिच्नु पाइएको थियो।
घर दैलो कार्यक्रम हो।
नानीको ढिलो पानी हो कहाँ?
अह मैले तपाईँ पनि त्यताको हो माइती?
ए होइ
हामी ढुङ्गेनीको
ए ढुङ्गे नि कहाँनिरको?
हामी बाटो माथितिर
त्यो छत्रेको
ए त्यसो भए अब दबाईको पैसा लुप्न पर्ने भयो।
छत्रेको ठुलो मम्मी हामी
ठुलो मम्मी
त्यो ठ्याक्कै त्यो अहिले एउटा पसल पनि छ नि माथिल्लो।
देवीथानभन्दा माथि क्या, बाटो माथि त्यो पसलभन्दा माथि रोड माथितिर दिलबहादुर
ए
दिले छत्रे त्यो मेरो देवरको छोरा
ए त्यो अलिकति ऊ छ।
अपाङ्ग छ।
त्यो दाइ चिन्छ हौ, थाहा छ।
एउटा हात अपाङ्ग छ नि त।
बेटा छ हाम्रो
बाख्रा गोठा लाउनुहुन्छ हामीले बाख्रा किन्नु मागेको कि पठाइदिए नबेचेको त्यो दाइले, सानो चाहिँ दिने ठुलो नदिने रे।
ए मैले कुन
छत्र त्यस
यो पाउँछ त किन्नु?
पाउँछ नि मजाले।
ए जनमाया
तपाईँको नाम के हो? के
जनमाया
जनमाया
जनमाया मगर
जनमाया? कति वर्ष हुनुभयो?
84
84 पुगिसकेपछि
84 वर्ष लाग्यो,
यो औषधि खानुभयो कति भयो नि?
भर्खर खाएको यो।
ए कहाँबाट खानुभयो?
काठमाडौँ।
काठमाडौँबाट हो? काठमाडौँ भएको?
उहाँ
छाउनीबाट
हजुर, छोरा हो उहाँको?
छाउनीबाट दिने क्या यो
हजुरको आमा हो?
हजुर,
तपाईँको नाम के हो?
मेरो सिंहबहादुर आले मगर।
हजुरको छोरा?
मेरो छोरा, त्यो बुहारी माइली बुहारी, त्यो साइली कान्छी बुहारी उहीँ छ।
ए माइली बुहारी। अँ उतातिर पनि छिरेको
यहाँसम्म पायो भने सहज भयो भने सजिलो हुन्छ हामीलाई।
हो। अनि हजुरको आमाको बुवासित पनि भेट भएको थियो तल?
ल
हजुर, उहाँको पनि त्यस्तै पाउँछ है, तर उहाँ चाहिँ धेरै बिरामी हुनुहुँदो रहेछ। अनि आमा र बुवा मात्रै हुनुहुँदो रहेछ।
छोरी पनि
अनि मेरो छोरी पनि छ भन्नुभयो, अनि त्यही भएर हामी यहाँको
दसैँमा नआएको छोरी पनि
अरे त्यही भन्दै हुनुहुन्थ्यो। के छ तपाईँको पनि अब तपाईँले नै पठाइदिनुहुन्छ अरे औषधि भन्दै हुनुहुन्थ्यो आमाले।
उता निजो उहीँ बस्नलाई के औषधि चाहियो
होइन आमा
म चाहिँ
आमाहरूलाई पनि
आमालाई?
आमालाई चाहिँ भनेको है, छामालाई त
ए मेरो त कडा छ है, कडा
प्रेसर आयो।
कसरी थाहा हुन्छ तपाईँलाई कडा छ भनेर? जाति मान्छे पनि
थाहा पाइहाल्छ नि।
एकैछिन ल,
ए होइन नानीहरूको के
फेसबुकभरि अट्दैन।
95 66
हजुर तपाईँको कि तलको छ नि 80 छ कि माथिको 100 छ, किन कम भएको नि?
41 46
प्रेसर
खै किन कम?
108।
छैन क्या आमा, जहिले पनि प्रेसर हाई छ भन्नुहुन्छ, प्रेसर हाई छ भन्नुहुन्छ।
अझै यहाँ आज घटेको होला।
तपाईँले त्यसो सोच्नुहुन्छ भने तपाईँ झन् बिरामी हुन्छ। केही छैन, म ठिक छु भन्ने हो।
उमेर
अब दबाई नखायो भने
हैट त्यसो
खान पर्छ, उमेर अनुसार तपाईँको प्रेसरै छैन कि।
अनि के त नि घटाउनु पर्छ नि, दबाई खायो भने घटिहाल्छ नि। नाप्नु उहाँ हस्पिटलमा 5वटा 6वटा औँला बिहान बिहान ढुसी हुन्थ्यो, पर्दैन
तपाईँले
उहाँ भागेको हस्पिटल आफ्नो कुनेको भागेको त भागेर
कुदेको नि।
हो
फेरि पछि लगेर त्योभन्दा पहिला निको झन् छिटो निको हुन्थ्यो, पछि एक महिनापछि लगेर झन्डै
ततिर दिदीको त घटेछ सुगर,
बेडमा
त्यहाँ सुगर बढेछ त्यसको।
अलिक कम छ, अलिक कम रहेछ।
अलिक कम भयो।
अहिले चाहिँ उहाँको 152 छ।
पहिला लगाएको थियो
लगेर ठिक्क पारेको पनि भागेर घर आएर अनि पछि लगेर पछिबाट त अनि डक्टरसित नमस्ते नमस्ते गरिवरी टेपले टाँसेर
ला
डाक्टर साहब बाजेर फेरि अपरेसन गरेको
लडाएर पो गरेको त पछि पनि
तपाईँले त्यसो गर्नु हुँदैन त, तपाईँकै
त्यो
हात खुट्टा बाँधेर टेपले अनि लडाएर अपरेसन
लागि हो। लुजा
भैँसी लडाइदियो क्या, रागाएर हान्दैन टाउकोमा, त्यसो गरेको।
त्यस्तै गर्नु रहेछ
उफ्रिन्छ भनेर।
कालो कोठाभित्र लगेर थुनिदिएको र बुढी भागेछ।
ओ त्यो त मिसिन ल्याएर घुवा गरेर कोही छैन बोल्ने चाल्ने।
यति ल।
आमाको उमेर अनुसार प्रेसर छैन के,
अँ रहेछ,
अझै अब तिते गरेर के के खाइरहेको छ नि यहाँ।
धेरै तितेर करेला पनि खानुहुन्न है।
भए पनि उहाँ जाँदा पनि
उहाँ त हस्पिटल त 120 थियो क्या, त्यहाँदेखि घटाएको घटाए।
उमेर अनुसार 120 त माथिको त ठिकै हो, तलको 120 भयो, तर हल्का छ सुगर।
ठिकै हो क्या त्यति त। अनि मेरो 120 भएर हाई
ए
कुन बेला खाना खानुभयो?
भएर
180, 280
खाना
अँ
पुग्दा पो हाई हो त नि
हाई भएर भन्नुहुन्छ चाहिँ
हामी अहिले कुन बेला 9 बजे खाएको।
हो, तर अलिअलि छ, धेरै छैन।
120-25 सम्म त ठिकै हो नि
170 छ।
ए
उमेर अनुसार।
सुगर।
अँ 26देखि अलिक क्रस भयो भने अलिक देखिन्छ क्या।
बरु
सुकिसकेको छु बा सुगरले हो कि बा ग्यासले हो?
त्यहाँ रगत जान्छ त? ए।